संसदको पांचौं अधिवेशन बोलाउने बेला भयो, तर हिउँदे अथवा विधेयक अधिवेशनको नामले समेत चिनिने पांचौं अधिवेशन बोलाउन न त सरकारले चासो देखाएको छ, न त राजनैतिक दलहरू नै चासोपूर्वक लागेका छन्। नियमित कार्यसूची हुन्थ्यो भने केही दिन पर अधिवेशन आह्वान गरेर काम गर्दा पनि हुन्थ्यो, तर अहिलेको परिस्थितिले संसदको अधिवेशन तुरुन्तै आह्वान गर्नुपर्नेछ। संसदका विभिन्न प्रशासनिक काम समेत अल्झिएर बसेका छन्। बलात्कार उद्योगको अभियोग लागेपछि प्रतिनिधि सभाका तत्कालीन सभामुख कृष्णबहादुर महराले असोज 14 गते सभामुख पदबाट राजीनामा दिएसँगै सभामुख पद खाली छ। सभामुख रिक्तताका कारण कैयौं प्रशासनिक काम अल्झिरहेका छन्। सभामुखको अनुपस्थितिमा उपसभामुखले संसद बैठकको अध्यक्षता गर्न सक्ने अधिकार उपसभामुखलाई छ, तर सभामुखले गर्ने अन्य प्रशासनिक काम उपसभामुखले गर्न नपाउने भनेर उपसभामुख भूमिकाविहीन बन्दा संसदीय गतिविधि अलपत्र छ। उपसभामुख डाक्टर शिवमाया तुम्बाहाम्फे पछिल्लो दिनमा संसद सुचारू गर्न केही सक्रिय देखिएकी छिन्। भए पनि राजनीतिक दल, समिति सभापतिहरू र सरकारले उति साह्रो सहयोग गरेका छैनन्, न त गम्भीरतापूर्वक नै लिएका छन्। अधिवेशन आह्वान भएपछि सबैभन्दा पहिले सभामुखको निर्वाचन गर्नुपर्नेछ, जुन निकै महत्त्वपूर्ण रहेको छ। सभामुखको रिक्तताका कारण समिति सभापति तथा सांसदहरू विभिन्न औपचारिक कार्यक्रम तथा विदेश भ्रमण जानको निम्ति रोकिएको छ। सभामुखको अनिवार्य स्वीकृति चाहिने सबै काम रोकिएका छन्। यसका साथै सभामुखको हैसियतले गर्ने दैनिकी र प्रशासनिक काम समेत अवरुद्ध छन्। संसदबाट पास भएका 5वटा विधेयक राष्ट्रपति कहाँ प्रमाणीकरणका लागि लैजान संसद सचिवालयले सकेको छैन। अन्य दर्जनभन्दा बढी विधेयकहरू तयारी अवस्थामा छन्। कतिपय विधेयक ढिलोका कारण कानुन बन्न समेत ढिलाइ भइरहेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसदहरू सरकारले संसद अधिवेशन बोलाउन तदारुकता नदेखाएको आरोप लगाउँछन्।
कानुनहरू रोकिने भए। त्यति मात्र होइन, उहाँ यति बेला यति महत्त्वपूर्ण इस्यु छ, कालापानीको विषय आएर छ, सीमा अतिक्रमणको विषय आएर छन्, राष्ट्रिय महत्त्वका विषयहरूमा संसदको एउटा म्यान्डेट लिन पायो भने राज्यलाई निर्णयमा पुग्नका निमित्त सरकार प्रमुखलाई, सभा हाम्रो प्रधानमन्त्री स्वयंलाई पनि अझ एउटा थप बल मिल्थ्यो होला। त्यसकारणले यी सबै कारणले पनि बस्नुपर्छ भन्ने हामीलाई लाग्छ, बस्नुपर्छ भनिरहेकै छौँ हामीहरू, तर सरकारले त्यतातिर धेरै ध्यान दिएको जस्तो देखिँदैन।
यसबीचमा ठूला ठूला राजनैतिक एवं कूटनीतिक विषयहरू समेत सतहमा आएका छन्, जुन विषयमा सर्वोच्च निकाय संसदमा छलफल गर्नुपर्ने आवश्यक थियो। सांसदहरूले आफ्नो मत राख्न पाउने निकाय खुल्न नसक्दा संसदको प्रभावकारितामा प्रश्न उठ्ने नै भयो। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवाल सरकारले अधिवेशन आह्वान गर्न ढिलाइ गरेको बताउँछन्।
त्यो त सरकारलाई थाहा छँदैछ नि, संसदले गर्नुपर्ने कामहरू समयमा गर्नुपर्छ भन्ने कुरा सरकारलाई थाहा छँदैछ, गर्नुपर्ने हो। देश र जनताको सेवा गर्छु भनेर चुनावमा दुई तिहाई मत ल्याएपछि जे जे रिक्त छ पूर्ति गरेर देखाउनुपर्छ। अब सरकारको गतिशीलता नभएपछि त्यसको जनताले सजाय दिने हो, न्यायाधीश जनता हो, जनताले सजाय दिनुपर्छ र समयमा जनताले सजाय दिन्छ जसले आफ्नो जिम्मेवारी निर्वाह गर्दैन।
नेकपाका सांसदहरू भने अधिवेशन आह्वान गर्न ढिलाइ नभएको जिकिर गर्छन्। उपनिर्वाचन लगायतका काममा सरकार केन्द्रित भएको र सांसदहरू पनि त्यसैमा केन्द्रित हुनु परेकोले केही समय ढिला भए पनि अब अधिवेशन आह्वान गर्ने बेला भएको उनीहरू बताउँछन्। सरकारले अधिवेशनलाई पछि नधकेलेको नेकपाका सांसदहरूको भनाइ छ।
अब सरकार त तत्काल अब यसको अधिवेशन बोलाउने, सभामुखको टुङ्गो लाउने कुरामा त तयारी गर्दैछ नि। यो सधैँ पुस महिनामा अब पुसको मध्यतिरबाट अब अधिवेशन सुरु हुन्थ्यो, हुँदी अधिवेशन। अहिले त मङ्सिर महिना छ, अस्ति 14 गते निर्वाचन सम्पन्न भएको छ, सम्पन्नपछि अधिवेशनको काम अगाडि बढ्छ। हामी अब सदन नभएको कारणले हामी जिल्लातिर पनि थियौँ। निर्वाचनमा जहाँ जहाँ निर्वाचन थियो त्यहाँ जनप्रतिनिधिहरू अब राजनीतिक दलका कार्यकर्ताहरू त्यहाँ लागिरहनु भएको थियो। निर्वाचनको एउटा महत्त्वपूर्ण काम सम्पन्न भएको कारणले अब अधिवेशनको काम अगाडि जान्छ। त्यही सन्दर्भमा छलफल परामर्श भइरहेको छ। लाग्छ छिटोभन्दा छिटो सभामुखको टुङ्गो र अधिवेशनको सुरुवात हुन्छ र त्यसो भइसकेपछि अब राष्ट्रपतिले विधेयकहरूलाई प्रमाणीकरण गर्ने काम पनि अगाडि बढ्छ। अरू विधेयकहरू नि संसदमा छलफल हुने, त्यसको अगाडि प्रक्रिया जाने कुराको अब अभियानकै रूपमा अगाडि चलिरहेछ।
संघीय संसद सचिवालय अधिवेशन आह्वान भए जुन कुनै दिन गर्न सकिने व्यवस्थापकीय तयारीमा रहेको प्रतिक्रिया दिन्छ। राजनैतिक विषय भएकोले सुचारू गर्न सरकारले कदम चाल्नुपर्ने संसद सचिवालय बताउँछ। संसद नचल्दा परेको अप्ठ्यारोको सम्बन्धमा भने नेताहरू जानकार नै छन्, राजनैतिक दलहरू पनि बेखबर छैनन्। यसैले छिटोभन्दा छिटो संसद बैठक आह्वान गरेर संसदीय प्रक्रिया र भूमिकाहरू अघि बढाउन आवश्यक भइसकेको छ। क्यामेरा पर्सन सृजना श्रेष्ठका साथ एबीसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।